हो त अनि।
ए
के छ भल्टाङ
के भाइ अलिअलि
गाडी फेरि जोड बाँध्नु भयो
बाँधेको धुवा उठ्ने भइरहेछ।
आज गेम आउनु होला नि।
त्यतै गएको हो गेममा, अनि माकुएर आउने होला नि त। ए खोइ
अहिले चाहिँ सेलेक्सन गरेर खेल्ने अरे।
खोइ के गर्नु थाहा छैन, हामीलाई पनि खेलाउनु त पर्ने हो, हामीले पनि खेल्नु त पाउनु पर्यो नि त। यो यो चाहिँ हाम्रो स्कुल कलेज स्कुल कहाँ कति छ? ब्याचलर छ भने आउनु होला पढ्नको लागि, दामी पढाउँछ। एजुकेसनको मात्रै छ, तर एजुकेसन पढ्ने आउनु होला। तिर जाँदैछौँ ग्राउन्ड र माथि गाविस
कार्यालय
वडा कार्यालय जाँदैछौँ होइन। यसले सिकायो क्या मलाई। अनि हाम्रो गाउँमा चाहिँ डोजर आएको छ, चट्टसँगले ड्रोन अनि नयाँ बनाउँछ भनेको त ठुक्क बिगारिदिरहेको छ क्या। बाटो चाहिँ अब के भन्ने, त्यस्तै हो जिन्दगी, बाटै बिर्सेँ मैले। अब कन्टेन्ट खोज्यो भने कस्तो कन्टेन्ट खोजेको एकचोटि लडाइदिउँ भाइ,
के बोल्ने के बोल्ने
लडाइदिउँ है।
घुँडा फुट्काउनु
त्यही त हिजो लडेरै फुस्किरहेको छ घुँडा पनि। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। चोरै बनाएर बोल्थ्यौँ न त। ए कन्टेन्ट झन्नै क्या भेट्यो, पाखे नै हो, पाखे त।
पाखामा कुदाउनु पर्छ भन्दै पाखातिर चाहिँ
पाखातिर चाहिँ हालिँदैन जे होस् हामी। यसो गाई यहाँ त दामी नै बनायो कि, तर हाम्रोतिर चाहिँ यस्तो बेहाल बनाइदिएको छ कि बाटो, त्यस्तो कुदाउन नजान्नेहरू त मर। अनि यो पारीको डाँडा चाहिँ हमेला, हाम्रो गाउँ हाम्रो घर।
हाम्रो घर
र अहिले चाहिँ हामी यो
रन्दल गाउँमा
रन्दल गाउँ आइपुगिसक्यौँ। र यो बाटो चाहिँ रानी सल्लाह जाने बाटो पुगिन्छ। र यताबाट चाहिँ बोधे, अनि बोधेमा चाहिँ ठुलो फुटबल गेम हुँदैछ, 40,000 50,000को। आमामा त्यो एउटा गयो बाइक, हेर्नुहोस् माथि तिनजना हो राइडर।
झन् ठुलो राइडरहरू ठुलो पायो यो राइडरहरू।
गाह्रो छ नि राइडर हुन, हामी पनि अनि उडाइदिउँ न त, उडाइदिउँ भन्ने कोही छैन। गाइस कता लग्यो हौ, आँखै देख्न छोडिदियो। अनि हामी कता जाने, उकालो जाने कि ओह्रालो जाने त?
ग्राउन्डमा
फर्स्ट ग्राउन्डमा जानेछौँ हामी, र अनि सेकेन्डमा चाहिँ हामी वडा कार्यालय जानेछौँ भन्ने हामीलाई लागिरहेको छ।
लेडिजहरूको गेम पनि छ भने
र लेडिजहरूको गेम पनि छ, जेन्ट्सहरूको त कुरै छोडिदिउँ। लेडिजहरूको चाहिँ 20,000। तपाईँहरू पनि आउनु होला खेल्नु। उडाइदिउँ गाइस, उडाइदिन्छु म, उडाइदिन्छु। बाइक उड्यो बाइक। र मेरो बाइकमा चाहिँ मोबिल सकेको रहेछ र मोबिल पनि आधी लिटर हालेँ। ए आधी लिटर खोइ कति हो, कति एमएल हालिदियो हालिदियो थाहा भएन, आधी लिटरै त होला खोइ कति लिटर हो, आधी लिटर भयो रहेछ। अनि हामी चाहिँ है ढुङ्गा गाडीमा कुदाउनु यस्तो मजा आउँछ कि गाइस। ल यो गाडीले एउटा कार्टुनै झारे भयो नि,
बोले भाइ, अब के बोले?
हामीलाई गेम हुने कि कसो। यो बाजे बोजूको ठगडा भयो जस्तो छ। आजदेखि फुटबल गेम स्टार्ट भइरहेको छ र हामी हेर्नु गइरहेको छौँ र खेल्नु पनि गइरहेको छौँ भन्ने चाहिँ लागेको छैन मलाई।
के बोले भाइ? अब के बोले?
र माथि हाम्रो बोधेको टावर, यो चाहिँ एनसेलको टावर, एनडिसीको टावर, तर नेट आएन भने चाहिँ ढुङ्गाले हान्नु मन लाग्छ क्या गाइस।
गढी थुम्का
गाडी ठुम्का पनि छ हाम्रो बोधेमा। अनि त्यहाँ चाहिँ के के छ होला?
चालक छ बोधे।
चालाक छ, बर छ, टावर छ, गुफा छ। आउनु होला हेर्नुको लागि यहाँ। अनि हामी चाहिँ फाइनली गाइस चौबोटे आइपुगिसकेको छौँ र चौबोटेदेखि अब उता के हुन्छ हेरौँ है त गाइस। ए घुमेन बाइक। र हामी चौबोटे कट्न लागिसक्यौँ।
पवन खतिवडाको घर के बाइन्स,
यो चाहिँ पवन खतिवडाको घर अरे, मलाई थाहा छैन कुन हो, कुन हो यो
के बाइन्स यो पवन खतिवडाको घर के बाइन्स,
नागपुरीको घर नि।
म्याकुरीको घर। ए बिरालोले काटो बाटो।
अनि ओइ बिरालो, बिरालोले बाटो पनि काटिसकेको छ हामीलाई। 3 नम्बरतिर लागिसकेका छौँ फुटबल ग्राउन्डतिर।
आयो आयो यमराज।
कन्टेन्ट दामी कन्टेन्ट भेटियो गाइस है। यो हो नि त पारा, ओ धुलो फुत्तै निस्क्यो नि त, के निस्क्यो निस्क्यो। यो ट्र्याक्टर कुदाउनेहरू चाहिँ बहादुर हुन्छ क्या, बहादुर। के खोला खोला यस्तो उडाउँदैन ट्र्याक्टर।
यिनीहरूले भ्लग बनाउनु पर्छ
यिनीहरूले भ्लग बनायो भने त ल किन म भाइरल गरिदिन्छु हौ मुला,
के बोले भाइ? अब के बोले? के बोले?
तर आफूलाई कसले भाइरल गरिदिने त्यही थाहा छैन र पो त। हामीलाई यसो घरिघरि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भिडियो।
आज।
हामी वडा कार्यालय बन्द भयो भने फेरि हाम्रो के हुँदैन, हाम्रो काम सक्सेस हुँदैन। अनि हामी उडाउन गइरहेको छौँ यतिकै। र यहाँ हाम्रो गाउँ हेर्नुहोस् गाइस, यहाँबाट देखिरहेको छ, तर हगेको पनि देखिन्छ है गाइस। ए घुमाउनु चाहिँ यस्तो जग्गा, म यहाँ लडेको छु नि त हिजो अस्ति भन्दा पनि कुदाउनु नजानेको बेलामा स्पिड आएर फिनिक्कै घुमाउने भएको उता परेको यार। झन्डैले के बनायो
के बोले भाइ? अब के बोले?
यहाँ पहिले पनि यहाँ पनि बाटो नराम्रो थियो क्या, अहिले चाहिँ ठक्क ढुङ्गा गिटीहरू लाएर दामी बनाउनु भएको छ। मैले हेलमेटै 1 लाखको लगाएको छु, गोप्रोको त कुरै नगरौँ न। मैले आइफोन 15 बोकिरहेको छु, 12 प्रो म्याक्स,
के बोले भाइ? अब के बोले? के बोले?
ए 12 अरे 15 प्रो म्याक्स। र यहाँ गोरुहरू आउनु भएछ।
गोरुहरू त गर्नु सबै।
ओखै
कति लाखको गोरुहरू हो अङ्कल?
हजार हो कि मिलियन?
ओह्रालै लानुहुने हो? कतिलो कतिलो गोरु बेचेछ त, के भएर बेचेछ?
बाब्रे पैसा चाहिएर नि।
कस्तो उस्तो उस्तो कलरको त कति त 50 भन्दा माथि आउनु होला।
अमेरिकनहरूले खाने गोरु पो हो कि क्या? अमेरिकनहरूले नेपाल पनि अमेरिका बनायो गाइस, म पनि छोड्दिनँ, तर नेपाल अमेरिका भइसक्यो गाइस होइन। अनि के अरे नेपाल अमेरिका नामै नेप्रिका, अमेरिका होइन, नेपाल पनि होइन, नेप्रिका है गाइस।
रुको जरा।
हामी चाहिँ आधी इङ्ग्लिस आधी नेपाली बोल्नुपर्ने अरे। अब मलाई नेपाली नै आउँदैन, नेपाली त त्यति आउँदैन, इङ्ग्लिसको त कुरै छोडिदिउँ न गाई।
अनि हामी चाहिँ ग्राउन्डतिर आइपुगेको छौँ। ए गाइस, बाटो त खतरा छ क्या हाम्रो। सोधेर आइज त चाहिँ होइन, म चाहिँ यहाँबाट अब के केटीहरू आउनै पर्ने। रुस लडाइँ परिरहेछ अनि हामी चाहिँ कुनलाई सहयोग गर्नुपर्ने अरे? युक्रेनलाई सहयोग गर्नुपर्ने होइन गाइज, त्यही भएर हामी फर्म भर्न जाँदैछौँ। आखिरी आफ्नो देशमा के गर्नु, अमेरिकाले खाएको यो देश, अब हामी युक्रेनतिर जाने हो।
दुश्मनहरूको ठेगाना ध्वस्त पार्नुपर्छ ज्यानको बाजी लाएर।
भरे शहीद भए पनि के अरे युक्रेन कि युक्रेन के अरे युक्रेनको लागि हामी शहीद हुइदिने हो गाइज। देवा शेरबहादुर कि सेरे कि छेरेले हाम्रो देश चाहिँ खाइदियो गाइज होइन, बेचिदियो माकुरी। कति करोडमा थाहा छ? कति करोड भयो है? 80 करोडमा होइन, 80 करोडमा हाम्रो नेपाल बिक्री भयो गाइज होइन। अनि हाम्रो अहिलेसम्म गुलामी नभएको देश भनेर नेपाललाई चिनिन्थ्यो होला गाइज होइन, तर अब छैन क्या, हाम्रो देश पनि भइसक्यो, गयो हाम्रो देश गोर्खाली।
दुश्मनहरूको ठेगाना ध्वस्त पार्नुपर्छ ज्यानको बाजी लाएर। देशको लागि बलिदान दिन किन डराउने? दुश्मनहरूको अखडामा हाम्रो पार्टीको झन्डा गाड्नुपर्छ।
अब हामी चाहिँ के गर्ने क्या, हामी इङ्ग्लिस बोल्न नजान्नेहरू चाहिँ गयो
गढीढुङ्गा बोधे गढी ढुङ्गा।
बोधे गढीढुङ्गा होइन गाइस यो चाहिँ। अनि यहाँबाट चाहिँ उता टावर जाने, माथि त्यो सालाकको उयो हेर्ने शालिग बनाएको छ क्या, सालाकको शालिग, सालाकको शालिग। अनि त्यो सालाकको कुरा गर्दा चाहिँ मलाई एउटा कुराको याद आयो। के कुरा भन्दा हामी डेटिङ गएको थियौँ, डेटिङ गयौँ अनि ठ्याक्क बेलुकाको 7-8 बजी डेटिङ गएको मान्छे हामी। फेरि केटीहरू चाहिँ 5-6 जना आएको थियो, केटा चाहिँ 2 जना। अनि बस्यौँ, गफ गऱ्यौँ, अरू त के गर्ने हो र होइन, गफ गऱ्यौँ ओऱ्यौँ हामी। अनि लास्टमा छुट्टिने बेलामा चाहिँ के भयो भने हामी उनीहरूलाई पुऱ्याइदिएर घर फर्किने बेला भयो क्या। अनि त्यो फर्किने क्रम, त्यो उनीहरूलाई पुऱ्याउने क्रममा चाहिँ हामीले सालाक भेट्यौँ,
हेर भाइ, एक आपसको भावनालाई कदर गर्दै आपसी तालमेल मिलाउन सकेन भने सम्बन्धलाई अगाडि बढाउन सकिँदैन।
रोडमा भेट्यौँ क्या सालाक। तर के गर्नु, पक्रेर त ल्याइयो, त्यसको खबेरा पनि बेच्यौँ क्या।
के बोले भाइ? के बोले?
कति सयमा बेच्यौँ भने नि, ओ कति चाहिँ के गर्नु अब बेजतीहरू। अब यो सालाको खबेरा बेच्नु त नहुने, कानुन लाग्छ, मार्नु पनि नहुने। हामीले छोडिदिउँ भन्नु त कता, हामी कसैले छोड्छ भेटेको चिज? भेटेको चिज कसैले छोड्दैन नि। यो चाहिँ हाम्रो बोधेको स्कुल, मङ्गलादेवी स्कुल होइन सर। अनि हामी चाहिँ अब उकालो हिँड्यौँ गाइस। कुवा हो, यहाँ पानी चाहिँ कहिले सुक्दैन रहेछ, जे होस् राम्रो हो, विद्यार्थीहरूलाई पनि खानुको लागि चट्ट पानीको सुविधा पनि भयो होइन गाइस। अनि अब लागिसकेको छ, अब 1 घन्टे बाँकी छ। मन्दिर पनि छ एउटा, श्री मङ्गलादेवीमा देवी मन्दिर छ, यो मन्दिर भयो, ढोक्नुहोस्। र यो चाहिँ हस्पिटल, र यहाँदेखि पल्लो चाहिँ हाम्रो वडा कार्यालय, गाउँपालिका चौबिसे वडा कार्यालय। बस्नुभयो। 2 नम्बर, 1 नम्बर, 3, 3, 4, 5, 6, 7, 8, 9। र हामी फाइनल्ली वडा कार्यालय आइसक्यौँ। वडा कार्यालय माथि चाहिँ अहिले नयाँ हस्पिटल बनाएको रहेछ गाइस होइन। अनि हामी चाहिँ ढिला नगरी फर्म भर्नेछौँ है गाइस। के हो यो? यहीँ सबै गाउँको छ। राजु दाई, गाइस, छ्या जत्रो देखिनु।
प्रकाश अलिक नजिकबाट देखेँ न अस्ति। म त दाँत आएको छ सुभाषले बनाएको।
चाहिने
त्यही त अघिदेखि हेर्दैछु। हो त्यो।
फोटो पनि चाहिने हो क्या? फोटो
फोटो चाहिन्छ त, चाहिन्छ।
फोटो त बिर्सेर यो फोटो पनि ल्याइ।
त्यही त चाहिने। भोलि त शनिबार हो, पर्सि चाहिँ।
ए तपाईँकोमा ल्याइदिँदा हुन्छ। होइन जस्तो छ कि अमेरिकी
छ भल्टाङ बुल्टुङहरू के छ होइन। अनि हामी चाहिँ अहिले के अरे फर्म भरिसक्यौँ र यसले चाहिँ उयोले चाहिँ नागरिकता ल्याएछ, ए नागरिकता फोटो पनि ल्याएछ, मैले चाहिँ ल्याइनँ क्या, यसले भनेन मलाई होइन। अनि यस्तै भयो। अनि हाम्रो मन्दिर ए ऊ अगाडि हिँड्दैछ अर्को आखिरी एक एक्लै मलाई फोटो चाहिँ ल्याउँछ, हामीलाई भन्दैन होइन गाइस। अनि बिर्सायो उनीहरूले, होइन अब भोलिको दिन चाहिँ भोलि होइन पर्सि शनिबार अब तरकारी साकरी हुन्छ। हातमा पैसा त बोकाएर छ नि त, अनि अब चटपट त खाने हो नि गाइस। यता हो। अनि हामी चाहिँ अब ग्राउन्डतिर चाहिँ गइन्छ हामी, अब हामी ग्राउन्डतिर आज चाहिँ नजाने होइन, भोलितिर आउँछौँ हामी होइन ग्राउन्डतिर। अनि तपाईँहरूलाई भोलि पनि भ्लग बनाइदिउँला, ग्राउन्ड फुटबल खेलेको भ्लग बनाइदिउँला, हजुरहरूले पनि हेर्नुहोस्। अनि लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरिदिनु होला, अरूहरूलाई पनि पठाइदिनु होला। र यो सानो युट्युबरहरूलाई युजरहरूलाई माया गर्नु, सपोर्ट गर्नु। ठुलोहरूलाई त त्यतिकै पनि सपोर्टहरू छँदैछ, भाइरल भएकै छ, अब हामी जस्तोहरूलाई पनि गरिदिनु होला गाइस होइन। अनि हामी चाहिँ अहिले हिँड्नु आँटेको, अनि तर अब चाहिँ भ्लग बनाउँदिनँ गाइस होइन, धेरै भयो। अब एउटा फोन चाहिँ